नमस्ते सदा चाहिँ आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई ती पापी भूपेन्द्रले अब भने मसँग डिभोर्स गर्नु छ भने कुनै पनि सम्पत्ति नलिएर गर, होइन भने म मेरो भागमा परेको श्री सम्पत्ति तँलाई आधा दिन सक्दिनँ भनेर भुन्टीलाई मारी थर्काउँछन् अनि घरबाटै निकालिदिन्छन्। त्यसपछि आफू भने परस्त्रीसँग लाएर घरमै त्यो जेरीलाई ल्याएर राख्ने अनि ती विगतको लामो समयदेखि उनलाई मृत्युको मुखबाट उनले रगतै दिएर बचाएर त्यस्तो ख्याल वास्ता गरेर धेरै माया गर्ने त्यस्तो सोझी श्रीमती भुन्टीलाई भने तँलाई म छोडिदिन्छु, डिभोर्स दिन्छु, अब भने कुनै पनि पैसा श्री सम्पत्ति नमाग, मैले तँलाई केही पनि दिन सक्दिनँ भनेर भन्छन्। तर भने बिचरी सोझी भुन्टीले आफ्नो मितिनीज्यू सुकुमायाज्यूलाई सरसल्लाह गर्छिन्, मलाई मेरो श्रीमान भूपेन्द्रले यस्तो यस्तो भन्नुभएको छ, अब भने म कसरी कहाँ गएर बसौँ, यत्रो बेर उहाँको म ख्याल वास्ता गरेँ, अहिले भने म घर न घाटको भएको छु, मितिनीज्यू मलाई जसरी भए पनि न्याय दिलाइदिनुहोस् भनिसकेपछि हुन्छ मितिनीज्यू, त्यसको बारेमा तपाईँ कुनै पनि टेन्सन नगर्नुहोस् भनेर सुकुमाया मितिनीज्यूले अब भने भुन्टीको जीवनमा आमूल परिवर्तन र न्याय दिलाउने कामहरू गर्नुभएको छ। यानि कि अब भने भुन्टीले केही पनि न्याय नपाएर रुँदै रुँदै हिँडेकी थिइन्। अनि अब भने भुन्टी बनेर सुकुमाया मितिनीज्यू आएर ती पापी भूपेन्द्रको घर परिवारको सातो जाने गरी न्याय सम्मत नै उनी आएकी छिन्। उनले ठुलो एकदम जान्ने मान्ने एकदम वरिष्ठ वकिललाई पनि हातमा लिएकी छिन्। कसरी हुन्छ मेरो मितिनीज्यू भुन्टीले पाउनुपर्ने श्री सम्पत्ति जति त्यो भूपेन्द्रको नामको आधा श्री सम्पत्ति जति पाउन पर्यो, गाउँमा भएको जग्गा जमिन कति छ, श्री सम्पत्ति कति छ, सबै कुराहरू अब भने भुन्टीको नाममा पनि गरिदिनु पर्यो आदि भनेर भनिसकेपछि हुन्छ भनेर वकिल साहबहरू अब भने भुन्टीको घरमा यानि कि गाउँमा भूपेन्द्रको बुवा चाहिँ गएका छन्। भूपेन्द्रको बुवाले भने मैले त मुद्दा मामिलामा केही पनि झेलेको छैन सर, मलाई यो कुरामा केही पनि थाहा छैन, म छोरालाई फोन गर्छु, बुहारीलाई फोन गर्छु भनेर आत्तिएर कहिले कता कहिले कता फोन गरेर उनी अल्झिएका छन्। तर भने वकिल साहबले ढिला नगर्नुहोस्, तपाईँलाई जसरी भए पनि श्री सम्पत्ति दिनुपर्नेछ, अदालतले भनेको कानुन मान्नुपर्नेछ, अदालतमा मुद्दा दर्ता भइसकेको छ, अब भने तपाईँको नाममा जति पनि श्री सम्पत्ति छ, जग्गाहरू छ, जति पनि छ, अब भने सबै कुराहरू नापजाप गरेर सबै कुरा नक्सा हेरेर अब भने त्यो जति पनि तपाईँको छोरो भूपेन्द्रले पाउँछन् ती उनको श्रीमतीलाई पनि दिनुपर्ने हुन्छ। त्यसै कारणले अब भने त्यो सारा श्री सम्पत्ति चाहिँ देखाउनुहोस् भनेर भनिसकेपछि हुन्छ भन्दै दराई दराई देखाएका छन्। दर्शकबिन, उतातिर भीम र बालकुमारी भने एकदम चलाख भएर अब भने भुन्टीको आमा र बुवा अनि उसको दिदीलाई किडन्याप गरिसकेपछि अनि रुखमा बाँधेर उनीहरूलाई यातना दिइसकेपछि उनीहरूले भुन्टीले अब भने मुद्दा फिर्ता ल्याली अनि हामीले कुनै पनि सम्पत्ति दिन नपर्ला भनेर उनीहरू सोचेका छन्। तर भने उनीहरू त जिन्दगीभरि जेलमा सड्ने भएका छन्। त्यसरी बुढा भएको भुन्टीको बुवा आमालाई अनि दिदीलाई, जमुना दिदीलाई जङ्गलमा लगेर त्यसरी रुखमा बाँधी बाँधी यातना दिएर एकदम अपहरण शैलीमा त्यसरी गरिसकेपछि भुन्टीलाई धम्की दिएर अब भने छिटोभन्दा छिटो तैँले मुद्दा फिर्ता दिइनस् भने तेरो आमा बुवालाई, तेरो जमुना दिदीलाई जे पनि हुनसक्छ सुन भनेर बात गरिसकेपछि अब भने सुकुमायाज्यूले सारा चलखेल गर्नुभएको छ। भुन्टी बनेर बोल्नुभएको छ उहाँ, कहाँ हो, कहाँ छिस् त भनेर आफ्नो सासूसँग उनी जोडको तोड भनेर भुन्टीको स्वरमा, भुन्टीको आवाजमा बोलेर भनिसकेपछि भीम पनि दङ परेका छन्। अब भने तेरो आमा र बुवालाई बचाउने भए मुद्दा फिर्ता लिई, होइन भने हामीले जुनसुकै हालतमा पनि तेरो आमा बुवालाई हामीले यहीँ बाँधेर छाड्नेछौँ, यहीँ बाँधेर मारिदिनेछौँ भनेर त्यस्तो नराम्रो व्यवहार गरिसकेपछि, नराम्रो यातनाहरू दिइसकेपछि सुकुमायाज्यूले लोकेसन पत्ता लगाउनुहुन्छ अनि कहाँ हो, त्यसो भए हुन्छ मेरो बुवा आमालाई केही पनि नगर्नुहोस् है त भनेर भुन्टी भनेर बोल्दै बोल्दै जङ्गलसम्म आएर ती पापी बालकुमारी र भीमलाई भने घुत्रुक्कै पार्नुभएको छ पछाडिबाट दाउराले हानेर। अब भने तिनीहरूलाई प्रहरीको फन्दामा पारेरै छोड्नुहुन्छ, किनभने उनीहरू भीम र बालकुमारी प्रहरीदेखि डराइरहेका थिए। प्रहरीलाई खबर गरिस् भने कुनै पनि हालतमा छोड्ने छैनौँ। अब भने प्रहरीलाई खबर गर्दा बित्तिकै अब भने तिम्रा बुवा आमालाई यहीँ हामीले सखा पारिदिनेछौँ भनिसकेपछि हुन्छ त नि, त्यसो मेरा बुवा आमालाई कुनै पनि नगर्नुहोस्, म मुद्दा फिर्ता लिन्छु भनेर भुन्टीको आवाजमा बोलिसकेपछि उनीहरू पनि खुसी भएका थिए। तर भने सुकुमायाज्यू आएर एक्कासी उनीहरूलाई ढालिसकेपछि अब भने कानुनको फन्दामा भीम र बालकुमारी परिसकेका छन्। अब भने बिचरी सोझी भुन्टीले न्याय पाउने भएकी छिन्। उनलाई ससुराले पनि अनि जेठाजु दाइले पनि उनलाई सम्पत्ति दिन भनेर लागिरहेका छन्। अब भने उनलाई भूपेन्द्र पनि एकदम रिसले चुर भएका छन्। मैले मेरो नाममा भएको श्री सम्पत्ति चाहिँ त्यो भुन्टीलाई दिन पर्ने, म दिँदै दिन्न भनेर भनेका छन्। तर पनि आफ्नो दाई भुवन दाईले भने तैँले त्यस्तो भनेर हुँदैन, जसरी भए पनि तैँले आफ्नो श्रीमती भुन्टीलाई विवाह गरेर त्यसरी दुःख दिएर ल्याएको थिइस्, त्यसरी अरूको छोरीलाई ल्याइसकेपछि तैँले जति पाउँछस् उसलाई पनि त्यति श्री सम्पत्ति दिए। अनि यो जेरीलाई ल्याएर राखेका छस् कानुन विपरीत, उसँग छोडपत्रै नगरेर, उसँग डिभोर्सै नगरेर यसरी ल्याएर तैँले कानुन विपरीत काम गरिरहेको छस् भन्दाखेरि जेरीले भन्छन् आफ्नो यानि कि भूपेन्द्रलाई भन्छन्, तिमीलाई तिम्रो दाइले जेसुकै भने पनि त्यो कुनै फरक पर्दैन, टेन्सन नगर भूपेन्द्र, तिमीलाई म मेरो बुवा एकदम धनाढ्य हुनुहुन्छ, यो सहरको एकदम बिजनेसम्यान वान टप वानमा पार्छु तिमीलाई म, तिमी टेन्सनै नगर भनेर भनिसकेपछि भूपेन्द्र अलिअलि आत्तिएका छन्, अलिअलि खुसी पनि भएका छन्। अब भने जेरीले मलाई साथ दिने भयो भनेर। तर भने भुन्टीलाई कुनै पनि हालतमा श्री सम्पत्ति दिन्न भनेर भूपेन्द्र लागि परेका छन्। तर भने अब भने सुकुमायाज्यूले कानुनी प्रक्रिया सारा कुराहरू पुर्याइसकेपछि अब भने भुन्टीले भूपेन्द्रको नामको श्री सम्पत्ति जति आदि पाउने भइसकेपछि उतातिर चोकले दाई पनि खुसी भएका छन्। उतातिर गाउँतिर भने विगतका दिनहरूमा ती भाउजूलाई, ती सोझी भुन्टीलाई नराम्रो व्यवहार गरेको, आमा र आफू मिलेर नराम्रो व्यवहार गरेको कुराहरू ती भूमिकाले झलझली सम्झिएकी छिन्। उनलाई ती आफ्नो आमाजु दिदीले अनि आफ्नो श्रीमान, सासू ससुरा, घर परिवारले एकदम काममा मात्रै दलाएको, मकै गोड्ने काममा घाम घाममा त्यसरी दलाएको अनि खाजा पनि ल्याएर त्यही आमाजु दिदीले नै मात्रै खाएको, त्यस्तो नराम्रो व्यवहार गरिसकेपछि अब भने उनले पनि आफ्नो भाउजूलाई मैले पनि राम्रो व्यवहार गरेको भए आज पनि मलाई यी आमाजु दिदीहरूले, घर परिवारले मलाई राम्रो व्यवहार गर्थे होलान्। विगतका दिनहरूमा मैले भुन्टीलाई कति नराम्रो गरेँ, मेरो आमाले पनि त्यस्तो नराम्रो व्यवहार गर्नुभयो, मैले कहिले पनि यस्तो नराम्रो व्यवहार नगरौँ आमा, म पनि एक दिन अर्काको घरमा जानुपर्ने छोरी हो भनेर त्यो मैले कहिले पनि सोचिनँ। आज मलाई यस्तो भएको छ, म यस्तो नराम्रो घर पर्नु परेको छ। म त खास अस्ट्रेलिया जाने भनेर धनी केटो रोजेर बिहा गरेको थिएँ, तर भने यस्तो केटोसँग म परेँ, अहिले खालि बुवा आमासँग दिदीसँग लाएर मलाई थर्काएको छ भनेर अहिले बल्ल उनको घैँटोमा घाम लागेको छ, उसमा होस चेत पलाएको छ, बल्ल भूमिकाको बुद्धि पलाएको छ। अब भने भूमिका बिस्तारै सुध्रिने छिन्, किनभने विगतका दिनहरूमा उनले आफ्नो आमा ती बालकुमारी जस्तो नराम्रो नियत भएको मान्छेसँग लागेर, आमासँग लागेर उनले आफ्नो भाउजूलाई नराम्रो व्यवहार गरेका थिइन्। आफ्नो भाउजूले भने धेरै सबक सिकाउनु भएको थियो आफ्नो नन्दलाई, तर भने कहिले पनि उनले राम्रोसँग त्यो सोच्न सकिनन्, सिक्न सकिनन्। तपाईँ पनि एक दिन अर्काको घरमा जाने मान्छे हो, मलाई धेरै नहेप्नुहोस् है, म पनि अर्काको छोरी हो, तपाईँ पनि कस्तो घरमा पर्नु होला, कसरी गरेर खानु होला भनेर भुन्टीले त ती नन्दलाई बार बार भनेकी थिइन्। तर भने आज आएर ती कुराहरू छर्लङ्ग भयो। भुन्टीले जस्तो भनेकी थिइन् त्यस्तै भयो। आखिर भुन्टी त एकदम राम्रो मान्छे, 2 क्लास नपढेको भए पनि एकदम डक्टरी, एकदम स्नातकोत्तर पढे जस्तो उनी त मास्टर गरे जस्तो मान्छे थिइन्, धेरै बुद्धिमानी विवेकी भएको मान्छे थिइन्। तर पनि उनलाई कहिले पनि जेठानीले कहिले पनि राम्रो व्यवहार गरेनन्, आफ्नो श्रीमानले पनि कहिले राम्रो व्यवहार नगरेको कारणले भुन्टीले धेरै दुःख र दलदलमा पर्नु परेको छ। हो दर्शकबिन, अहिले भने मास्टर साहेबसँग उनको लभ परेको छ। उनी मास्टर साहबले विगतका दिनहरूमा भुन्टीलाई माग्न गएका कुराहरू सम्झिन्छन् अनि अहिले त उनी बाटोमै टोलाइरहेका छन् भुन्टीसँग विवाह भएको कुराहरू सम्झेर। विगतका दिनहरूमा म भुन्टीसँग त्यसरी विवाह भएर आएका थिएँ, अहिले म भुन्टीलाई माग्न जाँदाखेरि भुन्टीले मसँग विवाह गरेको भए भुन्टीलाई मैले खुसी साथ राख्थेँ, मेरो जिन्दगी पनि राम्रो हुने थियो। तर भुन्टीले मलाई ती दिनहरूमा उनलाई म माग्न जाँदा मलाई लट्ठी लिएर घेलिन् अनि मेरो बुवा आमालाई पनि घेलिन्। अब भने कसरी उनलाई म आफ्नो बनाऊँ? भुन्टी भने अहिले धेरै दुःख र दलदलमा परेकी छिन्। उनीलाई आफ्नो श्रीमानले अहिले तिरस्कार गरेको रहेछ, नराम्रो व्यवहार गरेको रहेछ, कसरी उनलाई अब मैले आफ्नो बनाऊँ भनेर ती मास्टरले, भद्रले पनि सोचिरहेका छन्। अनि सुकुमायाज्यूलाई बाटोमा भेट्छन्, भुन्टीकै रूप देख्छन्। कता हिँडेको, कता हिँडेको, एकछिन कुरा छ गरौँ न, कता हिँड्नु भएको भन्दाखेरि म हतारमा हिँडेको छु भनेर भुन्टी नै बनेर सुकुमायाज्यू बोल्नुहुन्छ। तर पनि उनी खुसी हुन्छन्। भर्खरै म अर्कै रूपमा देखेको थिएँ, तिमी त अर्कै रूपमा थियौ नि त, अहिले अर्कै रूप भयो, के भयो भन्दाखेरि म यस्तै हो, भर्खरै अर्कै रूपमा थिएँ, अहिले अर्कै रूप लगाएर आएको हो नि त भनेर भनिसकेपछि भद्र पनि तीन छक परेका छन्। यानि कि सुकुमायाज्यू र भुन्टीको रूप एउटै छ भन्ने कुरा भद्रलाई थाहै छैन। भुन्टीको ससुरोले विगतका दिनहरूमा भुन्टीलाई माया गर्ने र अब भने भूपेन्द्रलाई जति श्री सम्पत्ति दिनुपर्छ भुन्टीलाई पनि त्यति दिनुपर्छ, बिचरी मेरो छोरी जस्तै मान्छे हुन् भनेर माया गरेर राखेका थिए। तर अहिले आएर भने ती सुकुमायाज्यूले वकिललाई त्यो जाँचबुझको लागि, सरजमिनको लागि त्यो सम्पत्ति के छ कसो छ भनेर बुझ्न पठाउँदाखेरि अहिले पनि उनले फोन गरेर आत्तिएका छन्। भुन्टीलाई मैले श्री सम्पत्ति दिनुपर्ने, भनेर टोक्ले दाइलाई फोन गरेर उनले भनेका छन् कि पहिला त भुन्टीले मलाई केही पनि चाहिँदैन, म केही पनि चाहिँदैन, मलाई डिभोर्स दिए मात्रै हुन्छ भनेको थिइन् नि, अहिले आएर किन यत्रो श्री सम्पत्ति खोजेको होला, यो भुन्टीले के गर्न खोजेको होला भनेर भन्दाखेरि उनले टोक्ले दाइले भन्नुहुन्छ, तपाईँको छोरी जस्तै त हो नि मेरो बहिनी पनि, तपाईँले त पहिला धेरै माया गर्नुहुन्थ्यो नि, तपाईँ बुझ्ने कुरो बुझ्ने मान्छेले नै यस्तो कुरो नबुझिसकेपछि अरू कसले कुरा बुझ्छ भन्नुहोस् त। तपाईँको छोराले मेरो बहिनीलाई यत्रो बेरसम्म लगेर राखे अनि यत्रो बेरसम्म घर न घाटको बनाए, बिचैमा छोडिसकेपछि अनि उनको भागमा परेको श्री सम्पत्ति दिनु पर्दैन त? मेरो बहिनी पनि खान पर्यो, बस्नु पर्यो भनेर भनिसकेपछि अब भने ती ससुर बुवाले नै कुरा बुझिसकेका छन्। अनि सारा घर परिवारले अब भने भुन्टीलाई जसरी भए पनि श्री सम्पत्ति दिनैपर्छ, दिलाउनै पर्छ, भुन्टीलाई न्याय दिनैपर्छ भनेर लागिरहेका छन्। हो दर्शकवृन्द, अब भने तपाईँहरूको मनमा के लागेको छ भन्नुहोला। भुन्टीले न्याय पाउनै पर्छ, भूपेन्द्रको भागमा परेको श्री सम्पत्ति उनले पाउनै पर्छ भन्ने लागेको छ कि भुन्टीलाई केही पनि नदिए पनि हुन्छ, यानि कि भुन्टी आफै घर छोडेर हिँड्न खोजेकी छिन्, भूपेन्द्रले जे भने पनि ठिकै छ भनेर तपाईँहरूको मनमा लागेको छ। आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।